छिटो स्टार्ट गर न हौ। ल ल ल, ए पाटे यता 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 यता, आना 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 आना, दामी दामी।
लगाइदिनु।
ए पाट कस्तो किल चोरिदिएको आम्मामा। ल ल ल, यता उता यता यता, ल ल, ए दामी छ है केटा, दामी। ल यत्तिको खेल्यो भने नि फेरि दामी भइहाल्छ नि।
यो सुमने यसको सुत्ने र उठ्नेको थाहै पाउँदिनँ। जतिखेर हेर नि ढोका बन्द, हैरान खेलाइसक्यो। आफ्नो ढाड यस्तो दुख्छ। हेर जुत्ता पनि ढोकामा मिलाएर राख्नु नि, कहिले मिलाएर नि राख्दैन, कति भन्नु। कुटुम्बको छोरा उठ्नु पनि मिल्दैन। त्यसको बाबुले कुन चाहिँ केटी लिएर कहाँ भास्यो भास्यो, भास्यपछि त्यसकी आमा पनि छोरालाई बोर्डिङ पढाउँछु आमा, विदेश जान्छु भन्दै गई। मैले त भनेको आजभोलि त सरकारी स्कुल पनि बोर्डिङ जस्तै मान्यता हुन्छ अरे नानी, दुःख गरौँ नानी नछोड भनेको मानिन। अब सुमनाले मलाई टेर्दै टेर्दैन, बिस्तारै बिस्तारै गर्दै स्कुल पनि जान छोडिसक्यो। अरे भगवान्, अहिलेसम्म यसको चालामाला छैन।
अनि
सुमने, ए सुमने, उफ के गर्छ गर्छ। यसो हेर्दा मोबाइल खेलेको जस्तो देख्छु, घरिघरि आलुको बिउ आलुको बिउ भन्छ र मेरो बारीमा केटोले काम लाउने भयो भनेको र ध्यान दिएर सुन्दा त त्यसका बाजे आइल बिउ अरे कुन चाहिँलाई हो बज्या बैगुनी।
पाट सुन न, त्यो थिएन अस्ति क्या अड्डामा लिएर आएको थियो नि एउटा त्यो केटी क्या, केटी ओभर दामी लागिरहेको छ कि मलाई, डटफट हानिदेऊ न हौ। अँ क्या, अँ त्यही क्या अस्ति, ए त दामी छ क्या। अँ आइडी साइडी छ भने मलाई देऊ न। ए मम्मीलाई म मेसेज गर्छु कि तिमी यसो कुरा मिलाइदेऊ न। अँ ए डटफट भयो भने कि तिमीलाई म माल खुवाइहाल्छु क्या। अँ डटफट चाहिँ हुनु पऱ्यो, माल त ए वान ए वान खनाइदिन्छु म तिमीलाई।
सुमने, ए सुमने, ढोका खोल्न मेरो नाति, तँलाई मायाले बोलाउँदा नि हुँदैन, गाली गर्दा नि हुँदैन, भोकाइस होला, के गर्नु, तेरो माया लाग्छ जति कराए पनि। उठ्न नाति उठ, भात चिसो भइसक्यो। सुमने
ए कति ल्याङ ल्याङ हौ सुटी, आमामा एकछिन ल्याङ ल्याङ गर्नु नगरी बस्नु सकिँदैन हो। जहिले जहिले ल्याङ ल्याङ, बिहान बिहान तिम्रो अस्तिदेखि हेर्दैछु है, भात नखाँदा ल्याङ ल्याङ, सुत्दा ल्याङ ल्याङ, के को तिमीलाई स्कुलमा जाँदा ल्याङ ल्याङ, साथीभाइ आउँदा ल्याङ ल्याङ, जहिले ल्याङ है तिम्रो चाहिँ। आमामा अर्को घरमा हेर्नुपर्छ, भाले बास्छ नि मान्छे उठ्छ कि, मेरोमा चाहिँ जहिले बुढी पोथी बास दिइरहेको हुन्छ। आमामा हो खाँदिनँ तिम्रो भात चाहिँ तपाईँ खाऊ ल, सुत्नु देऊ मलाई एकछिन, अति होइन नि फेरि बुढीमा सेकिदिन्छु नि फेरि। आमामा हो जहिले जहिले
सुत,
सुत्छु त हौ।
सुते सुत, उठे उठ, खाए खा नखाए नखा, आमा पनि छैन बाउ पनि छैन भनेर तँलाई माया मायाले हुर्काएँ। आफ्नो यहाँ कति खुट्टाको बिमार छ, घोपाको डाक्टरले एमआरआई सिटी खै क्या हो गर्नु भन्थ्यो, त्यो पैसा पनि मैले जोगाई जोगाई जे भन्छ त्यही खुवाएको निस्केको होइन। बैगुनी बैगुनी माया, जतिसुकै खेर उठ, सुते सुत, उठे उठ, भोकाए घिच्छस् होला नि त, चाँट्छ जेसुकै गर। मेरो बारीमा कति सागहरू सबै झारले छोपेको छ, म लागेँ।
ए बुढीमा आफ्नो काममा लाग है सरासरी, ओभर गिदिन गर्ने होइन नि फेरि जहिले जहिले। आमामा।
छ क्या हो? केटीहरू छिटो आइज।
ल आउँदैछु यार।
बिहान बिहान खाएर यार टिल भइरहेको छ केटीहरू त।
यो मलाई के भन्छ यार?
ओ त्यो सुमनेकोमा गएर नि आज बा माल खानुपर्छ यार।
अँ आयो वायर हान्नुपर्छ नि यार।
त्यसकोमा त ए डो छ नि त त्यसकोमा।
ए
ओ सुमन पाट, ए म हो मनोज।
को
यसले चिने नै के हौ?
ढोका खोल न, ढोका खोल।
मनोज बा ढोका खुल्ला छ, जोडले ढेल न।
ए जाँड ढोका त खुल्लै रहेछ नि त हौ। आइज ल। ने उता बस।
ल
अन्त यार बिहान बिहान सिक खाएर ठिस भइदिइरह्यो क्या यो म्या।
आ साथी बिहान बिहान सुटीले कता हानेर क्या माल बनाएर खाइदिउँ भनेको सिक मात्रै रहेछ नि त, माल छ भने देऊ न।
ए
ले न एकचोटि यहाँ।
अन्त यो क्या सिक यार, मसँग अलिकता छ के माल बना न माल।
हो को?
ए जाटे ले। अन्त यार मालको नाममा यति छ क्या मा, के गर्नु हो?
आ पाट यति मालले त मुख मात्रै जिस्किन्छ त, के गरेको आमामा जिस्काएको मलाई अब।
ए मेरो त नाकमा पुगेर फुत्त जान्छ यार। That.
आ ओइ त्यहाँ हेर त चोटले त।
ए खोइ टकटका न हो।
ओइ फुचीला
अन्त सुमन छिन्कु हेर न यार, तिम्रो विदेशमा आमा छ भनेको होइन, डो पठाएन?
अँ भन न यार। अँ यार। आ डो पढाइसकेको छ क्या,
छिटो गर न यार,
पक्न हौ तिमीहरूलाई चाहिँ के को हतार हौ, अहिले दिन्छु है।
लास भइरहेछ क्या त्यो।
ए यो त चुरोट रहेछ यार, माल भर्न छिटो।
खोइ लाइटरले त।
खै यहाँ छ,
अन्त सुमन छिन्कु हेर न यार, पार न भनेको यार तिमीलाई के हो?
ए सुटीको यहाँ सुन न हिजो क्या आमामा होइन त्यहाँ अड्डाबाट माल खाएर घर आउँदै गरेँ कि सुटी त पुरै आमाले पठाइदियो नि त पैसा, कडकडी छ भनेको त पोको पारिकन राँडी मुनि पो राखिरहेको रहेछ।
अँ अँ
म क्या टक्क यस्तो हेरिदिएको होइन, राँडी मुनि रहेछ, एकछिन पर्खेँ क्या, सुटी निस्क्यो भित्र छिरिकन
अँ अँ तँलाई मैले मेरो आइडियाले काम गर होइन।
हेर्न ल हेर
आमामामामामा यहाँले न यहाँले
हात चाहिँ नहाल्न,
गैडा जम्मा पारेछ यार, हात्ती हात्ती। आमा
छोड्दैन फेरि सल्का न यो।
फायर हान्नु थियो ल, धेरै ल्याङ हान्नु न तिमीहरूको।
छिटो गर्नु यार। ए फेरि यसको तालै बेग्रै छ क्या।
ए अब त लिभर पनि खराब भइसक्यो क्या हो, पच्दैन त हौ मालहरू पनि।
जा मलाई लात्ताले भक्क हान्छु जाठे।
यसो गर्नु हुँदैन।
अरे यो त टाउकोमा ट्याङ्ग हान्नु त।
हामी खाने मान्छेलाई लिभर फेल हुन्छ जाठे, कस्तो कुरा गर्छ।
ले
ए तिमीहरू पनि यार।
सुमन पाट यता सुन न यार, त्यो छ नि
अँ भन न। अँ
त्यो प्रकाश के त, त्यसले माल सबलाई हान्छ नि त।
ए त्यो अँ अँ अँ
अँ छ नि, त्यसलाई चाहिँ मैले क्या पहाडको एवान माल लिएर आइज भनेर त्यहाँ बाटोमा कुराइराखेको छु कि।
अँ हो र,
यहाँ डो नभएर पो त हो।
माल फिक्स हो।
ए माल त एवान छ नि हो,
ए हिँड न त अनि। ए तेरिका यति मालले चाहिँ ओइ त्यहाँ जुत्ता त अन्त ढोका बाहिर छ।
यसकोमा डो छ, हामीलाई के को डर।
म भइन्जेल चाहिँ तिमीहरूले डोको चिन्ता लिनु पर्दैन क्या।
ल
छ त यो
मेरो आमाले कसको लागि विदेशमा दुःख गरिरहेछ, अनि चिन्ता गर्नु पर्दैन क्या।
तेरो लागि हो साथी, तेरो लागि।
अनि क्या मेरोमा त सुटीले जहिले ल्याङ हान्छ त, तिमीहरूको चाहिँ हान्दैन मेरो जस्तो।
ए, छोड्दैन सुटी त्यस्तै हो नि।
ए तेरिका ओभर ल्याङ गर्छ हौ मेरोमा, तिमीहरू पार्ट तिम्रोमा चाहिँ के छ हौ अनि?
ए मुला त्यो सुट्टी कुरा ननिकाल्न यार, यहाँ टेन्सन भयो बेला।
ओइ फुच्ची यो लगाइदे त कस्तो खुस्केछ हौ।
छे मा यत्रो यार, यति माल थियो सकिगयो मा।
ए पाट अनि अब जाऊँ न छिटो। ए ओइ हिँड्न ल, अहिले सुटी आयो।
ए यो त रेडी भइसक्यो त हो।
यसको फेरि बोसो लागेर हो उठ्नु पनि सक्दैन तेरो।
ए त
ओइ बोकै सबै ल, अहिले सुटी आयो भने अप्पर गीत हान्छ ल, छिटो छिटो लाग्दिउँ न। ओइ त्यो ढोका तान्दै अनि कि पाट होइन, डो चाहिँ यति नै हो कि
अँ भन सुमन छिन्कु। अँ यता लिएर जान्थ्यो।
माल चाहिँ मिलाएर ल्याऊ होइन, म हामी अड्डामा जाँदै गर्छौँ। आऊ ल, ओ हिन्तीमार चाहिँ
माल एवान हुन्छ क्या, जाँदा बस्दै गर
छिटो लिएर आइज है।
छिटो आइज है,
त, बढ्ता नहुँदा जा।
भाग्लास् नि फेरि पैसा लिएर तेरो त फेरि।
हो न।
ओइ बस है त्यहाँनिर, नहान्न हो यो बङ पनि।
ओइ सुन्न, त प्रकाशेको छ नि, बबाल माल पाएछ नि।
अँ हो र, तैँले पनि चाखिसकिस्?
ए कुरै नगर्न त्यसको त।
आमा त कसको चाख्छस् चाख्छस् अब। अनि कि तेरो त थियो नि मासाले त्यो तेरो चिक्स क्या?
ए कुरा छोड्दैन त्यसको।
यो राइट,
अँ मासाले यो फेरि माले नि भए पनि चिक्स चाहिँ फेरि लाउरे लाउरे पठाइदिन्छ हौ।
यो राइट हो।
त्यस्तो त वान बाई टू आए।
अनि के भयो तेरो त्यो चाहिँ?
छोड्दै त्यसको कुरा, त्यसको पछि नै कुरा गरौँ ल।
अनि यो फुचीलाई त तैँले त ओभर बिगारिसके जस्तो,
के गर्नु त, सङ्गत हेर्न यहाँ।
कोही चुरोट छैन?
पुची चुरोट त।
लाइटर हाले त। मासाले यो माल लिनु पनि कहाँ जोगमा नै पुग्यो कि क्या हो?
खोयो आइपुग्दैन।
सेकिदिन्छ त्यसले, यस्तै यस्तो तल तल भएको बेला चाहिँ ल्याउँदैन कि।
खैले त यहाँ
पक्नु हौ, फायर हाल्नु त।
गाइजहरू ए हेर्नु न यार, माल हेर त।
आइपो सकेछ त यो त। होला यो ल। सुन त,
गाइज हेर जाँदा, ओ यहाँ हेर्न अरू माल पनि।
यो पनि हान्ने हो।
ए जाडा भए भरको सबै उठाएर ल्याए नि,
अनि माल त के हो, दामी छ त हौ।
छोड्दैन कुरा यार। अन्त सुन्न यार, यत्रो माल ल्याएको छु, पैसा चाहिँ अलिकति बाँकी छ यार।
अँ फेरि हेर्न अहिले मेरो छेउमा पैसा अरे मासाले दिन्छु अहिले।
टेन्सन नगर्न, यो छ त, यो उता त किन टेन्सन गर्छिस्?
यार ढुक्क यार, यो मान्छे यार मेरै लागि बनेको हो क्या, छिटो बना न माल।
अनि के त अनि कोही तौलिया त सिक। अन्त कि तिमीले त अस्ति भन्दै थिएनौ त्यो क्या, अस्ति तिमीलाई कि दिइहाल्नु भन्दै थियौ नि।
ए त्यो फुच्चे
अँ क्या त्यही फुचे क्या
भन्न भन्।
मा, त्यसलाई क्या बाटोमा भेटिरहेको थिएँ होइन, अनि रन यस्तो सेकिदिएको कि मा
ए
छामा न हात छामा न कस्तो छ त, एक दिएको कि तन्काएर नाकबाट त त्यसको गङ्गा जमुना खोला तुर्र बग्दै क्या।
ए छोड्न, तँलाई म चिन्छु त यार, त्यस्तो फुच्चे कुरा छोड न यार, परिआयो भने त ग्याङ फाइट हान्नुपर्छ हौ।
ए मलाई त एक दुईजना त केही जस्तो नि लाग्दैन अब त। अनि कि मासाले यसको जस्तै भइदिरहेका एउटा नर्स थियो क्या फेसबुकमा, मासाले डटफट गरेको त भइदिरहेका डटफट पनि होइन।
अँ
अनि रन यस्तो कुरा गऱ्यो होइन, बोले बोले होइन, अनि के भन्छ भनेको त आइल्स गरेर अस्ट्रेलिया जाउँ अनि बिहे गर्छु तिमीसँग अरे।
अँ
ल रन
गर्दैन त नि,
त्यसको लागि आइल्स गर्नु म स्कुल जानु त ह्याङ लागिरहेछ।
डो आउँछ नि त डो।
ए छोड्दै त्यस्तो काली आयो गोरी जान्छ।
ट्याट
अनि सुमन छिन्को, तिमीलाई अस्ति त्यो माम्सले ल्याङ हान्यो होइन?
ए त्यो माम्स त्यति बेला चाहिँ यस्तो भएको
अँ
आइज फुची।
क्या साथी, यो माल बनाउँदै गर्दा म तिमीलाई देखाइहाल्छु, यस्तो थियो होइन। अनि रन न्यु खोज्दै थियो कि यस्तो खुकुरी निकालिकन यस्तो दिन लागेको, मासाले एकैछिन माम्सहरू आइदिएको क्या।
अँ ए छोड न त, हामी जस्तो खाने एक दुईचोटि नपरेर हुन्छ यार मामाकोमा।
तर जे भए पनि होइन मामाकोमा चाहिँ जानै पर्छ क्या, मासाले डोको सोको बुन्नु सिकाइहाल्छ होइन,
अँ ए म त सरकारी भात खाएर आइसकेको छु।
पस्दैन क्या त्यस्तो भातहरू फेरि,
ओइ
डोको सोको बुन्नु सिकाइहाल्छ। अनि त्यहाँदेखि होइन बाहिर निस्केर माल खाने पैसा त्यतैबाट निकालिहालिन्छ नि हौ।
तर त्यो त हो कि साला दुईटा खुट्टा बाँधेर माथि झुन्डाएर के
छिटो गर न यार।
अँ
घङ्गरको लौरोले साममा हान्दा चाहिँ माया
अँ
बब्बाल हान्छ है।
आया गर्दै मायालाई नाटक गर्नुपर्छ कि,
अँ
त्यसपछि भोलिपल्ट छोडिहाल्छ।
अँ यहाँले न हौ, यहाँ हाल त।
तर माल खाँदा चाहिँ यार पक्रिएको छैन अहिलेसम्म।
खै लिएन हौ यहाँ।
अँ त्यही त हो। ओ यहाँ फायर फायर हान त, मजाले फायर हान्न के हो त लाइटर पनि मान्छे जस्तो कबाडी त्यस्तै बोक्छ क्या मा।
आमा जरी फाइल हान्न।
ल यार यो त झिक्नै बिर्सेछु नि।
ओ
आ हो यो पनि छ हो।
ए छोड छोड।
आमा यसले त माल त ओभर ल्याएछ त हौ। अनि के मासाले यति सबै हानिदिउँ है आज। यो बोक्ता हो
ओ केटीहरू छिटो तान्न यार।
अलिकति हुन्छ है ओइ। अनि के साथी तिमीले त अनि यसो माल कता कताबाट डरफोड गर्छौ हौ?
अँ भन्न। ए माल त यार म पहाडबाट के परे आयो भने चाइनाको खासाबाट पनि ल्याइदिन्छु नि।
हामी साथी होइन फेरि, हामी यस्तो माल पनि पाइहालिन्छ, यस्तो माल हामीले पनि पाइहालिन्छ होइन।
ए
अनि को पढ्छ हौ स्कुल? आमा यति भएपछि हाम्रो संसारै बेग्लै हो।
यसको कुरा सुन, यसको कुरा।
ए यिनीहरू
त म्या डोको मात्रै व्यवस्था गर्न, माल त म कहाँ कहाँबाट ल्याउँछु ल्याउँछु नि।
खोइ यता लिएन।
दामी हान्दो रहेछ।
ओ फुच्ची यताले त ए यो त हान्नै पाएको छुइनँ नि त मैले। सुटो ए सल्काइदिउँ न हौ।
ए ल माल चाहिँ दामी रहेछ क्या, जे होस्।
ए दिमागमै एट्याक हानिदियो त यसले त यार, कडा रहेछ नि त।
अन्त यार ओभर है यो माल चाहिँ। आमा। अन्त कि साथी यसले यसको ऱ्याप सुनेको छौ? ए यसले ऱ्याप स्याप पनि दामी हान्दो रहेछ क्या।
खोइ सुन्दिनँ म त यार।
ओ एउटा गाइँदैन हौ, यस्तो मुड छ।
छोड न एकछिन यार, कस्तो लाग्दै लागेन हौ।
ओ
ए पानी पानी हो, पानीले त यो मर्छ अहिले। ला ओइ मासाले कत्रो खाएको त हौ, खानु पनि बिस्तारै खान अलिक। आमामा यसले त मकैको दाना होइन त तेरो मासाले सातु जस्तो लाग्यो क्या यो, ढल्छस् पो अहिले।
छोड कुरा। ए अब मुड आयो क्या।
अँ ल ऱ्याप हान त।
ऱ्याप त मेरो फेरि नसा नसामा छ नि त होइन त।
अँ
ए उठ्ने यार।
गाना गा। ए
यो
यो
अँ या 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 मनोज साथी on the mic.
यो यो girlfriend girlfriend Girlfriend
Yeah yeah yeah.
अँ अहँ अँ
तसँग गर्लफ्रेन्ड मसँग ए गर्लफ्रेन्ड तसँग गर्लफ्रेन्ड मसँग ए गर्लफ्रेन्ड तसँग गीता मिना रिता सीता दायाँ बायाँ यता उता
ओ यो कता लगाइदिन्छौ?
अँ
गर्लफ्रेन्डहरू यति धेरै डुलाएर सेन्टिबामा गफ हाने होइन छोडी म सधैँ ट्रेन्डिङमा 999 प्रपोजहरू पेन्डिङमा जताततै फ्यान मेरो देखेर
पेन्टीमा
ए यसले यसको ऱ्याप चाहिँ फेरि दामी लाग्यो यार।
ए हल्का होइन अलि अझ दिएन यार।
अँ
जताततै फ्यान मेरो देखेर यो सक भएको छ, एउटै मुटु भए पनि सबैतिर बाँडिरहेको छु। इन्टरटेनको बादशाह होइन म त लङ्गुर, फेसबुकमा सर्च गर या।
डराउने बङ्गुर।
आमा यसकोले त खायो मार्केट खान्छस् यार तैँले यस्तै पाराले हो भने। यसलाई त यत्रो फुच्ची छैन अहिले दिन्छु है तेरो।
छिन्कुले त यार दह्रै डान्स दिँदो रहेछ नि त हौ।
लिएन यार।
डान्स
चान्स मात्रै नपाएको क्या पाठ मैले।
ए हो रहेछ यार, मा अहिले थाहा भयो नि।
यसो भने तिमीहरू यहाँ के गरिरहेछौ हँ? सबै केटाकेटीहरूसँग स्कुल जानु छोडेर अस्तिदेखि मैले यहाँ विचार गरिरहेको थिएँ, पख तिमीहरूलाई।
ए तिमीलाई बाल हामी यहाँ जेसुकै गर्ने हौ, तिम्रो खाइदिएको छैन त। अहिले सुटी सेक्नु नपरोस् नि फेरि।
ए मुख सम्हाल्नु है केटा।
अरे यो त के हो सुटीहरूको छेउमा हिरो भएको त? आम्बो सेकिदिउँ कि क्या चिनेको छैनस् है अहिले।
बस बस।
आम्बो के भयो साथी?
उहाँहरूसँग हामीले अस्तिदेखि तिमीहरूलाई निहालिरहेछौँ कि के लुकाउँदैछ? सब गोजीको निकाल
किन दिनु तँलाई चाहिँ? आम्मा त चाहिँ को हो?
निकाल निकाल निकाल।
हानिदिउँ क्या हो यसले त?
ए के गर्नु खोजेको
दिउँ कि क्या हो?
बस है, हामी सिभिल प्रहरी हो।
अब अरे
सब समाति गोजीको निकाल। ओ भ्यानले भ्यानले हाले तिमीहरूको आज को ढिलो सब छैन।
आम्बो? छैन सर, हामीले त यस्तो गरेर खाएको
ओ भ्यानले
सर, हामीले खाएको छैन
तिन चारै।
सर।
सर होइन हामीले ए सुट्टा मात्रै हो, सुट्टा मात्रै हो, सुट्टा मात्रै हो क्या सर।
छोड्नुहुन्न है सर, यिनीहरूलाई छोड्नुहुन्न, यिनीहरू धेरै बिग्रिसकेका छन्।
ओइ भाग केटा भाग।
ए।
धन्यवाद तपाईँलाई हामीसँग यो सहकार्य गरिदिनु भएकोमा। यो हामी प्रहरीले मात्र पनि गर्न सक्दैनौँ, यो तपाईँ हामी सबैजनाले हातमा हातेमालो गऱ्यो भने मात्र यो सहकार्य सफल हुन्छ। स्वच्छ धरान, सुन्दर धरान र लागु पदार्थ मुक्त धरान बनाउनु मन छ भने तपाईँहरूले हामीसँग हातेमालो गर्नुपर्छ। जय देश, जय प्रहरी, जय नेपाल। हस् त, धन्यवाद।
फेरि फेरि सहकार्य गर्दै गर्नुहोला।
हुन्छ सर, हस् सर।
सुमन मेरो छोरा बारीमा काम सक्यो, अब त आइपुग्यो होला। म आइपुगेँ, उठ्यो कि उठेको छैन हो? सुमने भन, अझै उठेको छैन कि क्या हो? ढोका त खुल्लै छ त। छैन त सुमने, कहाँ गयो? त्यसले खाना पनि खाएको थिएन। किचनमा जाउँ त, भात पनि जस्ताको तस्तै छ। उफ, जति गाली गरे पनि के गर्नु नाति हो, यति बेला भइसक्यो, अबेर भइसक्यो, राति भइसक्यो, म सुमनेलाई कहाँ खोजु? सुमने नाति, नाति सुमने छैन त, छिमेकीकोतिर पो गयो कि? ए साइलीले निकै यस्तो कुरा त्यो चर्चा गर्छ, त्यसलाई थाहा छ कि? साइली,
हजुर बोजू।
मेरो सुमनेलाई देखेनौ?
ए बोजू, तपाईँलाई मैले अस्तिदेखि भनेको होइन, सुमने हिजो आज स्कुल जानु छोडेको छ, अनि उसको कोठामा नयाँ नयाँ साथीहरू आएको देखिन्छ, छरछिमेकको सामानहरू हराउँदैछ बोजू, अलिक सुमनेको ख्याल गर्नु पर्यो भन्दाखेरि उल्टै मैसँग आइलाग्नु भयो बोजू। मेरो नातिले के गरेको छ र? उसको बाबुआमाले पठाएको पैसा खाएको छ, मेरो नातिलाई नहेप भनेर उल्टै हामीसँग बाज्नुभयो बोजू। आज सुमनेलाई पुलिसले पक्रेर लग्यो अरे भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले।
मलाई थाहा छ के साइली, तिमीले मेरो नातिलाई हेर्नै सक्दैनौ, आज पनि पुलिसले लग्यो भन्छौ।
हो कि बोजू? हो हो बोजू, तपाईँ पत्याउनै हुन्न, यसै गरेर त नि यस्तो भयो त अनि।
तिमीले मेरो सुमनेलाई हेर्नु सकेको छैनौ कि? तिम्रो कुरा म पत्याउँदिनँ साइली।
हे भगवान बोजू हो।
आमा नमस्कार।
नमस्कार अध्यक्षज्यू।
नमस्ते नानी।
ए यहाँ त सुमनेको पो कुरा हुँदै रहेछ।
हो नानी, मेरो सुमने अहिलेसम्म घर आएको छैन, सुमने कहाँ गयो भनेर खोजिरहेको छु नानी।
मैले हजुरलाई यो सुमनेको बारे नै बताउन म यहाँ आएको। सुमनेले त लागु औषध लिँदो रहेछ नि, प्रयोग गर्दो रहेछ नि आमा।
खाँदो रहेछ?
हजुर
खाँदो रहेछ?
हजुर, लागु औषध प्रयोग गर्दो रहेछ, खाँदो रहेछ।
ए त्यही भएर पो घरमा भात नखाँदो रहेछ त। घरमा भात चाहिँ बासीको बासी। ए नानी, त्यो भनेको चाहिँ के हो?
आमा लागु औषध भनेको चाहिँ गाँजा, गोटी, भाङ, धतुरो, ब्राउन सुगर के के हो के के यति धेरै बोकेर उसको साथीहरूसँग पर खोल्सीमा आज खाइरहेको रहेछ। प्रहरीले रङ्गे हात पक्रेर उसको साथीहरूसँगै जेल लगिसक्यो नि।
लाग्यो अरे नानी, मेरो सुमने मलाई चाहिन्छ।
ए बोजू, ए उठ्नुहोस् बोजू, उठ्नुहोस्।
बोजू,
सुमने,
लु बोजू, बोजू लु नरुनुहोस् बोजू, नरुनुहोस्।
सुमने,
आमा नरुनुहोस् न, जेल जानु भनेको पनि सजाय भन्दा पनि सुमने सुरक्षित हुन्छ क्या जेलमा। जेल गएपछि चाहिँ सुमनेको सङ्गतहरू, कुलतमा फस्ने सङ्गतहरू छुट्छ त्यहाँनिर, र लागु औषध खानु पनि उसको बानी छुट्छ। सुमने सुध्रेर आउँछ बोजू, पिर नगर्नु, बरु आफ्नो ख्याल गर्नुहोस्। बरु कहिलेकाहीँ म जेलमा गएर यसो बोलाएर सन्चो बिसन्चो हेरेर आउँछु नि, पिर नगर्नुहोस् आमा। सुमने निको भएर आउँछ, निको भएर आउँछ, सुध्रेर आउँछ, पिर नगर्नु है बोजू। ल बोजूलाई पानी देऊ साइली।
सुमने,
बोजू पानी पिउनुहोस् लु।
हेर साइली, तिम्रो कुरा पत्याइन, आखिरी म हो रहेछ। तिम्रो पनि त छोरा त छ नि काइली, तिमीलाई पनि काइलाले विदेशमै बोलाउँदैछ, नानीलाई होस्टेलमा राखेर भन्दै थियौ होइन, काइलाले बोलाउँदैछ भन्दै थियौ होइन, नजाऊ है। अनि तपाईँहरूको पनि नानीहरू छ भने आमा अथवा बाउले एकजनाले नछोड्नु होला, पैसा नै ठुलो होइन रहेछ। सुमने जस्तो तपाईँहरूको नानी नहोस्, किनभने सुमनेले जे माग्यो मैले त्यही दिएँ। उनको साथीहरू नयाँ नयाँ आएको, साथी फेरेको पनि मैले हेरिनँ, याद गरिनँ, जे भन्छ त्यही दिएँ। आखिरीमा पैसा त माया होइन रहेछ। म के गर्नु?
नरुनुहोस् आमा, नरुनुहोस्, नरुनुहोस्,
नाइ सुमने,
बोजू बोजू नरुनुहोस् नरुनुहोस्।
नरुनुहोस् आमा, हामी छौँ त, हामी
सुमने मेरो नाति,
बोजूलाई पर छारीमा लगेर राख त एकछिन।
बोजू शीतलतिर जाउँ, बोजू आउनुहोस् बोजू।
सुमने, सुमने चाहियो मलाई।
साइली, ए साइली,
हजुर अध्यक्षज्यू, हजुर
सुमनेको बोजूलाई देख्दा त मेरो मनै भरियो, भारी भयो, कस्तो दुःख लाग्यो नि। के गर्नु, बाध्य भएर सुमनेलाई उसको दुर्व्यसन मुक्त साथीहरूलाई छुटाउनको लागि हामीले यो कदम चाल्नु पर्यो साइली।
हजुर अध्यक्षज्यू, मैले उहाँलाई पहिलेदेखि नै भन्दै आएको थिएँ, तर बोजूले पचाउनु भएन, त्यही भएर आज यो स्थिति भएको हो।
हेरै साइली, सुमनेलाई जेल लग्यो भन्दैमा तिमी हामी चाहिँ ढुक्क हुनुहुँदैन नि। तिम्रो मेरो पनि छोराछोरी छन्, भोलि गएर बिग्रिन सक्छन्। त्यही भएर हामीले चाहिँ धेरै कुराको ख्याल गर्नुपर्ने रहेछ।
हो हजुर
छोराछोरी चाहिँ कहाँ जाँदैछन्, कता जाँदैछन्, कति बेला आउँछन्, होइन, कति बेला आउँछन् भनेर पनि हामीले ख्याल गर्नुपर्ने रहेछ। विद्यालय गएको छ कि छैन भनेर बेला बेला स्कुलमा गएर बुझ्नुपर्ने रहेछ। बुझ्यौ साइली?
बुझेँ दिदी।
फेरि हेर्नुपर्छ है साइली।
यो एकजना बोक्नु पर्यो यसलाई।
हुन्छ हुन्छ दिदी।
यो आज धरानमा चाहिँ हाम्रा जस्ता छोराछोरीलाई जोगाउनै मुस्किल भइसक्यो साइली।
ल यो
हो नि, हो नि, हजुर दिदी,
आज हजारौँ युवाहरू चाहिँ यो कुलतमा फसेको कारणले गर्दाखेरि उनी आत्नु भइरहेको छ। धरानमा चाहिँ यो एकदमै विकराल समस्या आइसक्यो अरे साइली।
हो
हो, त्यही भएर हाम्रो मेयर साहबले चाहिँ उपचार गर्नुभन्दा पहिला रोकथाम गर्नु नै उत्तम उपाय हो भनेर नि
बोलाउनु भएको छैन,
हजुर।
यो लागु औषध विरुद्धको सचेतना अभियान चोक चोकमा गरिरहनु भएको छ नि साइली, तिमीलाई थाहा छ?
ए कहिले कहिले गर्नु हुँदो रहेछ?
उहाँले धेरै समय अगाडिदेखि प्रत्येक शुक्रबार, हप्ताको शुक्रबार चाहिँ चोक चोकमा गरिरहनु भएको छ नि साइली।
नदेखाइदिउँ भनेर नि।
ए
त्यही भएर यो लागु औषध दुर्व्यसन भनेको चाहिँ एउटा यस्तो रोग हो कि यो रोग लागिसकेपछि योबाट निको हुनु, मुक्त हुनु चाहिँ धेरै गाह्रो भएकोले नि साइली हामी पनि त्यो अभियानमा जोडिनुपर्छ है।
हुन्छ दिदी, हुन्छ।
अनि आज पनि हाम्रो मेयर साहबको चाहिँ भानुचोकमा छ अरे यो कार्यक्रम।
ए हो,
साइली लगायत ए दाजुभाइ दिदीबहिनीहरू हामी सबै त्यो अभियानमा जोडिनुपर्छ है। अनि हाम्रो धरानलाई चाहिँ लागु औषध दुर्व्यसन मुक्त सहर बनाउने अनि हाम्रो छोराछोरीको भविष्य चाहिँ सुखी बनाउने है। लु ढिलो हुन लागिसक्यो, ल आउनुहोस् आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, हामी यो लागु औषधको
लु लागौँ लागौँ, लु सबैजना आउनुहोस्, लु
भानुचोक जाउँ है, भानुचोक।
यो अभियानमा जाउँ। ल जाउँ जाउँ जाउँ।
भानुचोक जाउँ ल।